आज चाहिँ हामी पशुपति जान लाग्यो।
सफारी हान्ने हो, टमटम सफारी। ल हामी यो मन्दिरभित्र छिर्न आँट्यौँ है। हामीले यहाँ राखेका छौँ चप्पल है, कसैले पनि नलानु होला ल।
Hello everyone, welcome to my YouTube channel and another new vlog. It's me Nawaljang Khadka. यो के छ गाइजहरू, के छ के छ? ल म चाहिँ अहिले रुममै छु अनि आज चाहिँ हामी पशुपति जान लाग्यो र पशुपति जानको लागि चाहिँ अब म रेडी हुनुपर्ने छ। यहाँ जस्ट भाइ यहीँ बसिरहेको छ। दाजुभाइ टक्क एङ्गो बुक गरेर पशुपति घुम्न जाने अनि पशुपति घुमेपछि त्यतातिर के के हुन्छ म सबै देखाउने छु है, तपाईँहरू हेर्नु होला है त।
ल अहिले चाहिँ हामी पशुपतिको लागि हिँडिसक्यौँ गाइज है। जस्तो अब जाँदैछौँ टक्क। त्यो काठमाडौँको सिनेरी देख्न सक्नुहुन्छ है त तपाईँहरू। ल हामी चाहिँ अहिले पशुपति आइसक्यौँ। अब टक्क भित्र छिर्ने। यहाँ भाइ छ अनि म दुईजना अब जाँदैछौँ पशुपति मन्दिरको दर्शन गर्नको लागि होइन। अब चट्ट जाउँ लाग्यौँ है। यस्तो रहनु भुल्न पर्नुहुन्न गाइज, आफ्नो काममा लाग्ने हो होइन। महाकसम समलिङ्गी मान्छेले पैसा मागिदिएर क्या, आफूसँग फुट्या कौडी छैन गोजीमा। गाह्रो भएन त गाइज होइन। ल सफारी हान्ने हो, टमटम सफारी हान्ने भए जाउँ। ल हिँड्दैछौँ अहिले टक्क पशुपति मन्दिरको गेटभित्र छिरिसक्यौँ। अब जाउँ होइन, घुम्दै जाउँ के के हुन्छ यहाँ देख्न सक्नुहुन्छ। यही हो है,
यस सफा छ,
यहाँ भाइ छ।
सफा।
सफा छ, ठिकै छ, त्यति धेरै फोहोर पनि होइन, ठिकै छ। के भन्नु अरू त, यतिको लागि राम्रै भन्नुपर्छ, सबै भन्नुपर्छ।
नेपालको यतिको मान्नै पर्ने।
जाउँ अब। ल
किन्नुपर्छ है फर्किने बेला। फर्किने बेलामा एउटा यस्तो चिनो चाहिँ लिनु पर्थ्यो।
होइन अहिले के किनौँला नि, मालासाला घरमा पनि लगिदिनुपर्छ फेरि। घर त कहिले गयो थाहा नै छैन केटा होइन,
हो,
चिनो लिएर जान नि। त्यही पनि यसो आफूलाई चाहिँ पशुपतिको चिनो लिएर जानु पर्थ्यो।
एउटै यसो एउटा
तर अहिले फर्किने बेला हेरौँ के हुन्छ। लास्ट गर्मी भइदियो यार आज चाहिँ, घाम लाग्दिएर।
उसै खरो लुगा लाखा, यसै कालो लुगा लाखा दिनु।
कालो लुगा तैँले त अझ भेस्ट मात्र लाउँछस्, मैले त यो विन्ड स्वेटर लाएर हो क्या मेन। विन्ड स्वेटर लाउँछस् त? लाउने भए लान।
मलाई पाइन हुन्छ।
पसिनै पसिना भइदिएर
हिजोको भेस्ट भन्दाखेरि चाहिँ नदिने, आज गर्मीको बेलामा के अरे मान्छे कहाँ।
लान त लान के भयो त, लास्टै गर्मी भइदियो यार गाइस। जे होस् हिँड्दैछौँ अहिले, अब कता पुगिन्छ हेरौँ। ल हामी यो मन्दिरभित्र छिर्न आँट्यौँ है, जस जाँदैछौँ। लास्ट गर्मी भइदियो यार गाइस, गर्मीले चाहिँ मार्ला जस्तो भइदिएर यति हिँड्दा नि गाह्रो छ हौ गाह्रो। ल हामी चाहिँ अब यहाँभित्र छिर्न लागेको र भित्र छिर्नको लागि चाहिँ फर्स्टमा यो जुत्ता चप्पलहरू खोल्नुपर्छ होइन। र यो चप्पल राख्ने ठाउँ कहाँ छ हेर्दै हिँडेको, चप्पल राख्ने ठाउँ चाहिँ कता हो कि गाइस, त्यो हेर्न पाए चाहिँ चप्पल राख्ने ठाउँ चाहिँ भेट्न पाए ढुक्क हुन्थ्यो। कहाँ हो भन्ने कन्फ्युज भइदियो क्या, गर्मीले लास्टै भयो यार। कहाँ हो चप्पलहरू राख्ने ठाउँ? ए निःशुल्क जुत्ता चप्पल राख्ने ठाउँ अच्छा, कताबाट छिर्ने छिर्दिउँ न। ओहो आफू सानो मान्छे जताबाट पनि लातलुत छिर्दिउँ भनेको झन्डै छिर्न नपाइदिएर। म्याम जुत्ता चप्पल राख्ने यतै हो?
हो।
ए कता यताबाट छिर्नु कि कताबाट? कताबाट छिर्ने हो? यहीबाट हो?
बाहिर राख्ने हो, जुत्ता भित्र छिर्ने होइन।
बाहिरै राख्ने हो? अच्छा
यतापट्टि जानु न। अलिक छिटो आउनुहुन्छ?
हजुर, अलिक टाइम लाग्छ हामीलाई।
टाइम लाग्छ, नराख्नुहोस् भए, हामी खाना खान जानु लागेको। अब उता माथि राख्न लानु।
हो र?
माथि ल।
है, अब हामी खाना खान्छ।
ला जुत्ता चप्पलै राख्नु नपाइदिएर यार गाइज, आज तनाव भएन अनि। चप्पलै राख्नु नपाएपछि तनाव भएन त, भित्रै छिर्न नपाइएला जस्तो भइदिएर त। अनि कहाँ राख्ने गाइज हामीले जुत्ता चप्पल कहाँ राख्ने अब? जहाँ पाए त्यही खोलेर राख्ने र अब राखिदिउँ, यतातिर राखिदिउँ, आइज। यता राखिदिउँ होइन, टक्क उयो गाडी पछाडि राखिदिउँ न, उठाउँदैन होला नि फोहोरको फोहोर रहेछ भनेर त। ल हामीले यहाँ राखेका छौँ चप्पल है, कसैले पनि नलानु होला ल, चप्पल चाहिँ लाने काम नगर्नु ल, म फेरि खाली खुट्टा जानुपर्छ,
भाग्य परिवर्तन गर्न आएको मान्छे जुत्ता चप्पल परिवर्तन भएर जानु पऱ्यो भने के गर्नु हुँदैन?
बिजोग हुन्छ गाइस, बिजोग। ल अब जाउँ माथि गएर टक्क बसौँ होइन।
जाउँ है। हजुरहरूसँगको यात्रा चाहिँ यहीँसम्म होला।
सायद अब यहाँबाट भित्र चाहिँ भिडियो गर्न पाइन्छ पाइँदैन हेरौँ होइन, पाइयो भने त ठिकै हो, नपाए चाहिँ अब बिजोगै हुन्छ। गर्मी भइदिएर यार, लास्ट गर्मी गर्मी भयो। कताबाट भिडियो बनाएर फोटो खिचिरहेको छ कि क्या हो? यहाँ त फेरि फोटो भिडियो खिच्ने लाइन रहेछ है। अब हामी पनि अहिले मन्दिर दर्शन गरेर आएपछि खिच्नुपर्छ है। यस्तै छ, गाह्रो छ, जिन्दगानी चलाउनु पर्यो, नचलाइ भएन। ठिक छ हजुर, म भयो एक हप्ता जति हजुर, अहिले बाबाले। ल अब यहाँबाट चाहिँ हामी एकछिन छुट्यौँ, अहिले भेटौँला है।
भिडियो बनाउनु
भित्र भिडियो गर्न मिल्दैन नि त, हामी नियमको पालना गर्छौँ, नियम उल्लङ्घन गर्दैनौँ। ल गाइज अहिले चाहिँ हामी मन्दिर छिरिवरी दर्शन गरेर फर्किसकेको। अहिले यहाँ बाहिर एकछिन आराम गरेर हिँड्दा हिँड्दा अलिक थाक्यो। भाइ छ, कस्तो लाग्यो तँलाई, कस्तो भयो? दाजुभाइ टक्क घुमिवरी आयौँ। जे होस् अघोरी बाबाहरूसँग भेट्यो होइन, अलिअलि ज्ञानका कुराहरू सुन्यो। अब गएर एकछिन भजनतिर छिरौँ जस्तो लागिरहेको छ, एकछिनमा के हुन्छ हेरौँ। अहिलेको लागि त बस्नु। ओ बाँदर यार, बच्चा क्या दामी गरी बोकेर गयो क्या, कस्तो दामी गरी बच्चालाई बोकिदिएर यार। अब हामी निक्लिन आँटेको, अनि अहिले चाहिँ यहाँ भजन कीर्तनहरू चलिरहेको रहेछ है। यता टक्क भजन कीर्तनहरू गाइरहनु भएको छ, सबजना यता पनि हुनुहुन्छ। एकछिन यहाँ बस्ने कि खलैसामा, अनि फोटोसोटो खिचेर जानुपर्छ। ल अब हामी चाहिँ यहाँ एकछिन बस्छौँ, अनि त्यसपछि बाँकी है। नमस्ते। अब यता एकछिन बसौँ है। जस्तो यस्तै छ पशुपति मन्दिर, देख्न सक्नुहुन्छ है।
जय शम्भु, जय श्री राधे राधे।
थाक्यो यार,
आजको हाम्रो यस पशुपति दैनिक समूहको
थाक्यो पनि, अनि अलिक गर्मी पनि फिल भयो।
हाम्रो भजनको हामी करिब करिब अन्त्यतिर आइपुगेका छौँ र त्यसै गरी आजको हाम्रो यस पशुपति दैनिक समूह भजन समूह परिवारलाई आजको प्रसाद वितरणका लागि कर्ता भरेर आउनुभएका शान्ति बस्नेत, आस्था बस्नेत, सविता बस्नेत, झेलमिला बस्नेत, उहाँहरूलाई म अगाडि आइदिनु हुन अनुरोध गर्दछु र त्यसै गरी हाम्रो अध्यक्षजीलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु र हाम्रो दिदीबहिनीलाई।
खै उहाँ भएर के गर्नु त। ल अब चाहिँ हामी फर्किन लागेको, जस्ट जाँदैछौँ यो भित्री कुनाबाट हिँडेको। यो त प्रहरी बिट हो कि केटा, यो प्रहरी बिट हो। यहाँबाट छैन बाटो, उताबाट हो। कहाँबाट? उतैबाट होला निक्लिनु त, परेबाट।
यताबाट अघि आएको ठाउँबाट त्यहीँ नजिकै छ त।
यहाँबाट छ कि? अब जाउँ। मन्दिर यस्तो छ है।
अब हामीले भित्र चाहिँ भिडियो बनाउन पाउँदैनौँ, किनभने गेटबाट भित्र छिर्नुभन्दा अगाडि नै क्यामेरा बन्द गरेर जानुपर्छ, नभए हाम्रो क्यामेरा सिज हुने सम्भावना पनि धेरै हुन्छ। सो क्यामेरा सिज गराउनु त भएन होइन।
जहाँ त हामी त्यो बाटो गयौँ, भरे चप्पल चाहिँ नभेटेको।
खोइ।
हामी आएको अघि त यो बाटो हो, त्यही नै हो, के हो राखेको?
यही हो जस्तो लाग्यो, यताबाट जाउँ न। ल अब जाउँ। तर गाइज एउटा कुरा के हो भने पशुपति मन्दिर आउँदाखेरि मनमा भएको त्यो पिर दुःख होइन, हरेक कुराहरू, मनमा लागेको नराम्रो कुराहरू, नेगेटिभ ऊर्जाहरू त्यो चाहिँ सब हटाइदिन्छ। यति चाहिँ विश्वास गर्नुहोस् होइन। तपाईँलाई लागेको दुःख पीडा भए जस्तो फिल भएको छ भने कता हो हामीले राखेको?
उता होला।
ए है, तिनीहरू सब हटाइदिन्छ। अनि अरू भनेको अब आफ्नो दुःख पीडाहरू केही छ भने यहाँ आएर सुनाउनु भयो भने चाहिँ तपाईँको मनलाई हलुको बनाउन सजिलो हुन्छ होइन, मन हलुको हुन्छ। हामीले यहाँ अघि चप्पल राखेको थियो, चप्पल छ कि छैन? ए रहेछ, जे होस् हाम्रो चप्पल सुरक्षित नै रहेछ है। यहाँ थियो, यहीँ रहेछ, लगाइदिउँ। आत्था के साह्रो तातेको र के हो? आथा ता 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 ता, चप्पल त ओभर तातेछ यार, आगोमा हाल्यो भन्दा आगो ओभर। अब एकछिनमा निक्लिनुपर्छ, लास्ट थाक्यो यार, कतै गएर एकछिन रेस्ट गरौँ, अलिअलि खाजासाजा खाऊँ। खाजै खाएको छैन आज, अब बिहानै भोकै आएको नि त होइन। लाग्दिउँ। यहाँ भाइ पनि लाउँदैछ जुत्ता है। ल अब चाहिँ हामी यहाँबाट फर्केको, जस्तो अहिले यसो यो पशुपति मन्दिर छेउछाउको यो बजार एरियामा सामानहरू के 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 पाउँदो रहेछ भनेर भिजिट गर्दैछौँ होइन। यो चाहिँ अब पूजा गर्न लानको लागि पूजाको सामग्री अनि घर लिएर जान मालाहरू यिनीहरू छ, तपाईँहरू पनि आएर लिएर जान सक्नुहुन्छ है। चारैतिर पसलै पसल। अब कतै गएर यसो पेट पूजा गर्नुपर्छ। हामी बिहानै भोकै आएको, चियाको भरमा बसिरहेको छौँ अहिलेसम्म। गर्मी भएर लास्टै गिद्दी भइदियो क्या, अरूभन्दा पनि लास्ट गर्मी भइदियो यार।
1:30 भएछ।
1:30 भयो बिहानदेखि, केही भएको छैन, केही भएको छैन। 1:30 भएछ भनेको आन्टी त डरै, के भयो भयो, के भयो बाबु, के भयो भनेर सोधिरहेको कि है। तर हामीलाई भएको चाहिँ केही होइन है गाइस, भोक लाग्यो हो,
यतिको उयस हुनुपर्छ,
भोक लाग्यो हो, अरू केही होइन। अब खाजा खानुपर्छ कतै गएर।
अरूलाई केही भए जस्तो लागेको सोध्नुपर्छ, यतिको उयस हुनुपर्छ।
ल जाउँ। ल हामी चाहिँ निक्लेर अहिले यो बाहिर रोड एरियामा आइसक्यौँ। अब यता नजिकै खाजा पसलहरू केही छ कि छैन हेर्नुपर्छ। भोक लागिरहेछ, खाजा खानुपर्ने। दाजुभाइ हिँड्दा हिँड्दा हत्तु भइसक्यो, अरूभन्दा नि भोक लागेर यस्तो गिद्दी भएन यार, लास्टै गाह्रो बनाइरहेछ। अब हेरौँ कि पठाउ बुक गरेर कतै उतै गएर खाने हो। उता त खासै छ जस्तो लागेन केटा,
उता कहाँ गएर खाने त?
उता होला नि त कतै बस्ने ठाउँ।
त्यो त फेरि घाँसै कहाँ जाने?
जाउँ न त, नभए जाने हो, जाउँ अब उतै गएर बसौँ होइन। ल यहाँ बसौँ अनि बुक गरौँ। अब यहाँ खासै खाजा पसलहरू छ जस्तो लागेन गाइस। अब मेरो बहिनीले जब गर्ने रेस्टुरेन्टमा गएर खानु पर्ला जस्तो लाग्यो।
आज पनि हामी उहाँलाई नै देखाउँछौँ तपाईँ।
ल आज नि बहिनीलाई देखाउँछौँ। अस्ति हामीले टिकटक र फेसबुकमा देखाउँछौँ, अब युट्युबमा नि देखाउँछौँ है त, हेर्नु होला। मिति बुनु क्या चिन्नुभयो होला सायद। गल्ली हेर लास्टै। भाइ चाहिँ यहाँ गयो। ओइ ल राम्ररी जा। ल भाइ गयो, अब म पनि जानुपर्ने, मेरो साधन चाहिँ आएको छैन। बुक गरेको छु मैले सेन्टर फुड क्याफे सोल्टी मोड, सोल्टी मोड। अँ मैले 100, 150। हजुर कति? यहाँ 150मा आइरहेछ अनि 200 रुपियाँ एङ्गो। म मेरो यहाँ आइसकेको छ भयो। भेट यार, दिन डाँडो यो अङ्कलले त मलाई लुटिदिनु लागेको भने पुरा। के गर्नु यार, गाह्रो बनायो त। 200 रुपियाँ अरे, यहाँ 158 देखाइरहेको छु यार। अँ हुँदैन, 150मा लाने। हजुर 150। एकछिन पाउनु यहाँ म हेर्छु। आशा आएन मैले राइड बुक गरेको आएर यिनीहरू छैन, जान्छु नभए जान्न। ल हेर्छु है। ल मैले बुक गरेको एङ्गो पनि आइसकेको छ है, यता हुन्छ ब्रदर। अब चट्ट लाग्थ्यो, भाइ गइसक्यो, म जान बाँकी। अनि अर्को कुरा के हो भने यो अफलाइनवाला पठाउवाला यो के अरे राइड सेयरिङवाला हुन्छ नि, लास्ट ठग्न खोजिने क्या गाइस है। अहिले भर्खर मलाई ठाउँको ठाउँ झन्डै नै ठगेन यार, कत्रो के यसो गरेर चाहिँ भएन है, भएन। हरेक सबैजनालाई अनलाइन बुकिङ गर्नु होला होइन, नभए तपाईँहरू ठगिनुहुन्छ है। यो चाहिँ मेरो सल्लाह नै हो, जनहितमा जारी सन्देश है। जहाँ जाँदै हुनुहुन्छ अनलाइन बुक गरेर मात्र हिँड्नु होला, यो अफलाइनवालाले ठगिदिन्छ, फिक्स हो। अहिले भर्खर मलाई ठाउँको ठाउँ झन्डै ठगेन क्या, बार्गेनिङ हानिदिरहेको क्या। सुरुमा कति 250 रे हो, अनि त्यसपछि 200, अनि होइन मैले त 150मा गरेको भनेको, अन्तिम ल 180मा जाउँ न त अरे, हुँदैन म जान्न, मैले बुक गरिसकेको छु भने यस्तो क्यान्सल गरेर आऊ मेरोमा हुन्छ 180मा लगिदिन्छु रे। त्यस्तो हुँदैन है गाइस, यसरी ठगिनु हुँदैन है। अनि अर्को कुरा अफलाइनवालाले कहाँ गएर के गर्छ भन्ने फिक्स पनि हुँदैन। सबै अफलाइनवाला राम्रो हुन्छ भन्ने पनि हुँदैन होइन, र सबै नराम्रो हुन्छ नि भन्न खोजेको होइन। तर अफलाइनवालामा भन्दा बरु अनलाइनवाला नै ट्रस्टेड हुन्छ। त्यही भएर अलिकति संयमता अपनाउनु होला है, अलिक विचार गर्नु होला हजुरहरू। सबैजना बुझ्छन् भन्ने हुँदैन होइन, सबैजनाले के अरे विश्वासिलो हुन्छ भन्ने नि हुँदैन सबैजना। त्यही भएर अलिकति विचार चाहिँ पुऱ्याउनै पर्ने रहेछ गाइस। मैले भोगेँ भन्दा नि यसो फिल गरेँ, भोग्न त भोगिनँ तर फिल चाहिँ गरेँ। र अब उतै सेन्ट्रल फुडतिर भेट्नु होला है। म चाहिँ अहिले यहाँ माथि आइसकेँ, बहिनीले जब गर्ने रेस्टुरेन्टमा भाइ आएर बसिसकेको छ। ल यहाँ बहिनीले चाहिँ हामीलाई मोमो पनि ल्याइदिइसकेको थियौँ, झोल मोमो खाँदैछौँ है हामी, अहिले खाँदैछौँ हामी। ल हामी चाहिँ खाजा खाइवरी हिँडेको है। अब चट्टसँगले रुममा जाने अनि मस्त बस्ने, अनि त्यही हो। अब रुममा गएर बसिवरी अरू केही सुत्ने भरे होइन, खानासाना खाएर। र आजको भ्लग चाहिँ यतैतिर बिट मार्नु पर्ला। कस्तो लाग्यो तपाईँहरूलाई भ्लग कमेन्ट गर्नु होला है। भ्लगलाई मन पर्यो यसो लाइक सेयर पनि गर्नुहोला र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर पछाडिको बेल आइकन पनि क्लिक गरिदिनु होला। बेल आइकन क्लिक गरेपछि तपाईँहरूले मेरो नयाँ नयाँ भिडियोहरूको साथसाथै पुरानो भिडियोहरू पनि हेर्न पाउनुहुनेछ है। ल ओके गाइस, बाई बाई, जय नेपाल, पिस।